नमस्कार। आज चाहिँ म यो मुसाको अक्कल भन्ने एउटा बालकथा सङ्ग्रहभित्रबाट कमला देवकोटाज्यूले लेख्नुभएको एउटा मुसाको अक्कल शीर्षकको कथा, बालकथा प्रस्तुत गर्छु। र टिकटकमा यो मेरो पहिलो पनि हो। हजुरहरूलाई कस्तो लाग्छ है? आजसम्म मैले टिकटक गीतहरूमा बनाउँथेँ, तर आज चाहिँ आफ्नो आवाजमा पनि बनाऊँ न त भन्ने मन लागेर अनि धेरैवटा किताबमा चाहिँ खुत्त भेटिहालेँ यो किताब। कमला देवकोटाज्यूले लेख्नुभएको किताब हो यो। यसबाट मुसाको अक्कल शीर्षकको कथा प्रस्तुत गर्छु ल, सबैजनाले सुनिदिनु है। एकपटक वनको राजा सिंह आफ्नो आहारको खोजीमा एक दिन जङ्गलतिर चार्यो, तर कुनै जनावरलाई देखेन। अनि सोच्यो, म त वनको राजा हुँ, एक न एक जनावर त म भएको ठाउँमा आइहाल्ला नि, एकछिन सुत्छु भनी आफ्नो गुफामा गई सुत्यो। त्यस गुफामा विभिन्न ससाना जीव बस्थे। त्यसै दिन एक मुसालाई लागेछ, सिंह सुतेको बेला छ, उसको शरीर ठुलो छ, मलाई त गाडी चढे झैँ हुन्छ, उसैको भुइँ चढ्छु। अनि उसले यताउति पल्याकपुलुक हेऱ्यो, सिंह घुरिरहेको थियो। त्यसै बेला मुसो बुरुक्क उफ्रेर सिंहको टाउको माथि चढ्यो र शरीरमा फुत्रुक्क फुत्रुक्क उफ्रन थाल्यो। त्यत्तिकैमा सिंह जाग्यो। अब उसले आफ्नो टाउको उठायो र भन्यो, ए कोस मेरो निन्द्रा बिगार्ने? मुसो थर थर काम्दै अगाडि आएर दुई हात जोडेर भन्न थाल्यो, हजुर, म मुसाको बाबु हुँ। मेरो घर नजिकै तपाईँलाई देखेर खेल्न आएको थिएँ, निन्द्रा बिथोलिएछ, क्षमा चाहन्छु। सिंह गर्ज्यो र भन्यो, ए दुष्ट, अब तेरो ज्यान लिन्छु। म जस्तो राजाको शरीरमा चढ्न तँलाई लाज लाग्दैन? मुसाले रुँदै रुँदै माफी माग्न थाल्यो, हे वनका राजा सिंहराज, म सानो छु, तथापि कुनै दिन तपाईँको काम लागुला, सहायता गरौँला। तब सिंहले भन्यो, तँ जाब यत्रो सानो छुसीले के सहयोग गर्लास्? मलाई पत्यार छैन, जा भागिहाल भन्दै पन्जा उठायो। मुसो डरले दुलोभित्र पस्यो र आफ्नो परिवारलाई आजको घटनाको बेली विस्तार गर्यो। तब घरकी आमा मुसीले भनी, सिकारीले जाल थापेमा जाल काटिदेऊला के बुढा, अब सुत भनी चुपचाप बनी। डरले एकै डल्लो बनेर मुसाहरू सुते। संयोगको कुरा हो। त्यसको एक हप्तापछि सिकारीहरू सिकार खेल्न त्यस जङ्गलमा आए। जाल पासो थापेर जनावर मार्ने सिकारीहरूले जङ्गलमा ठाउँ ठाउँमा पासो थापे। सिंहको गुफा नजिकैको पासोमा सिंह नराम्ररी फस्यो। अब ऊ बाहिर आउन कति कोसिस गर्यो तर सकेन। बिचरा उकुस मुकुस भएर पल्टियो। उक्त घटना मुसीले देखी। उसले आफ्नो लोग्नेलाई जाल काट्न जाऊ, सिंहलाई बचाऊ, सिंहले तिम्रो जीवनदान दिएको होइन भनी सम्झाई। बाबु मुसो अगाडिको कुरा सम्झेर बुढीलाई धन्यवाद दिँदै सिंह छेउ पुग्यो। सिंह घ्यार घ्यार गरिरहेथ्यो, बाहिर निस्किने उपाय थिएन। त्यसै बखत मुसाले आधा घन्टा नहुँदै जाल काटिदियो। अब सिंह बाहिर निस्कन सकियो। मुसाको सहायताले वनको राजाको ज्यान बच्यो। त्यस दिनदेखि सिंह र मुसाको मित्रता बढ्यो। सिंहले आफ्नो पन्जामा मुसोलाई राखी मुहाई खायो। कति राम्रो मजाको कथा रहेछ। के सानाले के सहयोग गर्न सक्छ भन्ने सिंहलाई थियो, तब नि उसले म कुनै बेला म सहायता गर्छु नि भनेको थियो मुसाले, होइन? आखिरी जाल काट्न त मुसा जति चेनपेन को छ र है, हाम्रो सबैको कपडा सपडा त काटिदिन्छ। कस्तो लाग्यो आजको प्रस्तुति? हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। म अन्य यस्तै प्रस्तुतिहरूसहित उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।